आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा तपाईलाई स्वागत छ। कुरा सुरु गरौँ देशभित्रका विभिन्न आर्थिक अपडेटहरूबाट। नेप्सेमा दुई लघुवित्तको सेयर मूल्य समायोजन। नेप्सेले बालेफी हाइड्रोपावर लिमिटेड BHL र लिबर्टी एनर्जी कम्पनी लिमिटेड LEC को सेयर मूल्य समायोजन गरेको छ। BHL को सेयर मूल्य 100% राइट सेयरको लागि रु 306.60 र LEC को 50% राइट सेयरको लागि रु 217.33 गरिएको हो। यी समायोजनहरू अघिल्लो बन्द मूल्यसँग तुलना गरेर गरिएको हो। CBD होल्डिङ्सद्वारा हकप्रद सेयर निष्कासनको तयारी, मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धकमा। CBD होल्डिङ्सले हकप्रद सेयर निष्कासनका लागि मुक्तिनाथ क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। कम्पनीले 1:0.545 अनुपातमा हालको चुक्ता पुँजीमा सेयर जारी गर्न लागेको हो। यो प्रस्ताव असोज 21 गतेको वार्षिक साधारण सभाबाट अनुमोदन भइसकेको छ। सेयर धनीले एक सेयर बराबर 0.545 किता नयाँ सेयर खरिद गर्न पाउनेछन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक, पुरानै व्यवस्था कायम। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै पुरानो व्यवस्थालाई निरन्तरता दिने भएको छ। नीतिगत दर 5%, निक्षेप दर 3% र ब्याङ्क 6.5% यथावत राखिएको छ। प्राप्त तरलता र स्थिर मुद्रास्फीतिका कारण नीतिगत परिवर्तन आवश्यक नभएको ब्याङ्कले जनाएको छ। भारतको मुद्रास्फीति र आपूर्ति श्रृङ्खला जोखिमले केही चाप रहने आकलन गरिएको छ भने हालको लागि मौद्रिक नीतिमा कुनै पनि प्रकारको चेन्ज गरिएको छैन, सबै कुरा यथावत राखिएको छ। मौद्रिक नीतिको पहिलो समीक्षा, निर्यात र आयात घटे, व्यापार घाटा, रेमिटान्समा सुधार। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा निर्यात 6.1%ले घटेर 38 अर्ब 38 करोड र आयात 4.2%ले घटेर 3 खर्ब 90 अर्ब 75 करोडमा सीमित भएको छ। व्यापार घाटा 4% घटेर 3 खर्ब 52 अर्ब बराबर भएको छ भने अहिले विप्रेषण अप्रवाह 11.5% वृद्धि भई 4 खर्ब 7 अर्ब 31 करोड पुगेको छ। चालु खाता 1 खर्ब 11 अर्ब 87 करोड र शोधान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोड बचतमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यो सन्तुलनले आर्थिक व्यवस्था सकारात्मक दिशामा गइरहेको छ भन्ने कुरा देखाएको छ। प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रमा चीनको सहयोगमा 33 अर्बको औद्योगिक पार्क। चीनको आर्थिक सहयोगमा झापामा 33 अर्ब रुपियाँ लागतमा औद्योगिक पार्क निर्माण हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा बन्ने यो पार्कले औद्योगिक विकास र रोजगारी सिर्जनामा योगदान दिनेछ। परियोजना अन्तर्गत विभिन्न उद्योग र पूर्वाधार स्थापना गरिनेछ, जसले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने अपेक्षा छ। चीन नेपाल सहकार्यले दीर्घकालीन आर्थिक लाभ प्रदान गर्ने विश्वास पनि यस प्रोजेक्टबाट गरिएको छ। निष्क्रिय कर्जा बढ्दा तनावमा राष्ट्र ब्याङ्क, लिलामीका सूचनाले पत्रिकाको व्यापार बढ्दो। नेपालमा निष्क्रिय कर्जा अर्थात् NPL बढ्न थालेपछि नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्किङ क्षेत्र चिन्तित भएका छन्। उच्च ब्याजदर र आर्थिक मन्दीका कारण ऋणको भुक्तानीमा समस्या आएको छ, जसले ब्याङ्कहरूको लाभलाई असर गरेको छ। राष्ट्र ब्याङ्कले कर्जामा छुट प्रावधान र ऋण पुनर्वर्गीकरण जस्ता उपायहरू लागू गरेको देखिन्छ। कतै बचत फिर्ता पाउनै मुस्किल, कतै बचतको ओहिरो। नेपालमा सहकारी क्षेत्रको अवस्था समस्या र असमर्थनमा छ। कतिपय सहकारीमा सदस्यहरूको बचत फिर्ता पाउन मुस्किल भएको छ भने केहीमा भने बचतको राशि बढ्दै गएको छ। यस विषयमा सरकार र पीडितहरू बीचका वार्ता र सम्झौताहरूले सीमित प्रगति गरेका छन्, जबकि केही पीडितहरूले अझै पनि सरकारको काममा विश्वास गर्न नसकेको बताएका छन् भने कतिजनाको पैसा अझै पनि डुबिरहेको छ। सहकारीहरूले विभिन्न बचतकर्ताहरूको पैसा बुझाउन सकेको अवस्था अझै पनि आइसकेको छैन। सिजनमै मूल्य घटेपछि सुन पसलमा सुन किन्नेहरूको भिड, एउटै पसलमा दैनिक करोडौँको कारोबार। सुनको मूल्य घट्न सुरु भएपछि काठमाडौँको न्यु रोड क्षेत्र लगायतका सुन पसलहरूमा सुन किन्नेहरूको भिड लागेको छ। मूल्य एकपटकमा 12%ले घटेर प्रति तोला 1,48,700 रुपियाँ पुगेको छ। यसबाट व्यापारमा उत्साह थपिएको भए पनि पसल मालिकहरूले आवश्यक स्टकको अभाव र आपूर्ति समस्या देखाउँदै आइरहेका छन्। परराष्ट्रले सार्वजनिक गर्यो प्रधानमन्त्रीको चीन भ्रमणको तालिका। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणको तालिका तय गरेका छन्।
यो भ्रमण 2 डिसेम्बरदेखि 6 डिसेम्बरसम्म रहने सम्भावना छ, जसको औपचारिक घोषणा अझै हुन बाँकी छ। भ्रमणको क्रममा ओलीले चीनका उच्च पदाधिकारीहरूसँग भेट्नेछन् र उनले दुई देशबीचका प्रचलित सम्झौताहरूको कार्यान्वयनमा केन्द्रित हुने अपेक्षा गरिएको छ। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्ने प्रयास र Belt and Road Initiative BRI अन्तर्गत नयाँ परियोजनाहरू सुरु गर्ने योजनामा जोड दिइनेछ। नेपालबाट 4 आइसिटी कम्पनीहरू एपिक्टा अवार्ड्स 2024 ब्रुनेईमा सहभागी हुँदै। 4 नेपाली IT कम्पनीहरूले आगामी डिसेम्बर महिनामा ब्रुनेईमा आयोजना हुने एपिक्टा अवार्ड्स 2024मा सहभागी हुने तयारी गरेका छन्। यी कम्पनीहरूले नेपालमा गरिएको एनएएस IT awards 2024मा विजयी भएपछि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो इनोभेटिभ उत्पादन र सेवा प्रस्तुत गर्ने अवसर प्राप्त गरेका हुन्। एपिक्टा अवार्ड एसिया प्रशान्त क्षेत्रमा विभिन्न देशबाट प्रतिस्पर्धा गर्ने। हस्त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।